सुन्नेछौँ र प्रभुले हामी सबैलाई आशिष गरून्। र यो समय म एउटा धर्मशास्त्रको खण्ड पाठ गर्दछु। हजुरहरू सबैले आफ्नो धर्मशास्त्र खोलेर हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 6 पददेखि 12 पदसम्म म पढ्दछु। हजुरहरू सबैले ध्यान दिएर सुनिदिनुहोस् र आफ्नो धर्मशास्त्र बाइबलमा हेर्नुहोस्। उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुन्छन्। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाही त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। परमेश्वरका वचन पढाइ र सुनाइमा आशिष होस्। र एक समयमा हामी जीवन गवाही दिँदैनथ्यौँ, जीवन गवाही दिनुपर्छ भन्ने कुरा हामीमा थिएन। तर आज हामी हाम्रो जीवन गवाही बाँड्दछौँ। त्यसको अर्थ त्यो गवाही चाहिँ पवित्र आत्मा, पानी र यीशुको रगतबाट हामीमा आएको छ र हामी त्यो गवाही नदिएसम्म रहन सक्दैनौँ। आउनुहोस्, म छोटो प्रार्थना गर्दछु। प्रभु, म यस वेदीमा खडा भएको छु। पवित्र आत्मा अब हामी सबैलाई लिनुहोस्। मेरा ओठहरूलाई, मेरो जिब्रोलाई, मेरा अन्तस्करणबाट निस्किने शब्दहरूलाई पवित्र आत्मा प्रयोग गर्नुहोस्। यहाँ भएका प्रत्येकलाई आफ्नो पवित्रताको शक्ति र त्यो प्रभुभित्रबाट अन्तस्करणबाट बुझ्ने शक्तिले तपाईँ स्वयं पवित्र आत्माले दान गर्नुहोस्। येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा। मेरो बुवामा चाहिँ वैदिक धर्मशास्त्रलाई एकदमै कट्टर प्रकारले विश्वास गर्ने वैष्णव परिवारको हुनुहुन्थ्यो। त्यो वैष्णव चाहिँ निममार्गी सम्प्रदाय थियो र मेरो बुवाआमाले एकदमै राम्रो प्रकारले त्यो वैष्णव धर्मको जति आज्ञाहरू छन् त्यो पालन गर्नुहुन्थ्यो। रात दिन पाठ पूजाहरू गर्नुहुन्थ्यो, धर्मशास्त्रहरूको पठन पाठनहरू गर्नुहुन्थ्यो। र मेरो घरमा चाहिँ मेरा हजुरबाबैका समयदेखि नै एकदमै धर्मशास्त्रमा लागि परेको र धर्मशास्त्रका कुराहरू, वैदिक धर्मशास्त्रका कुराहरू चाहिँ पालन गरेको परिवारमा जन्मेको म छु। र मेरो 16 वर्षको उमेर हुँदाखेरि आसाममा एउटा कोक्राझार भन्ने जिल्ला छ। त्यस जिल्लामा धेरै नेपालीहरूका गाउँहरू छन्। ती धेरै गाउँहरूमध्ये 27वटा गाउँ मिलेर एक समयमा उहाँहरूले राज्य पुराण भनेर साप्ताहिक पुराणको आयोजना गर्नुभएको थियो। र सो पुराणको प्रमुख वक्ता चाहिँ यहीँ काठमाडौँबाट, उहाँको नाम चाहिँ केशव शरण हो र उहाँ सायद हाम्रो नेपालको राजाको राजगुरु पनि हुनुहुन्थ्यो र उहाँलाई वक्ता बोलाएको थियो। र उहाँ चाहिँ त्यो कोक्राझारमा त्यो साप्ताहिक पुराणलाई उहाँ प्रचार गर्न जानुभएको थियो र त्यतिखेर हजारौँ मानिसहरू त्यहाँ भेला भएर त्यो साप्ताहिक पुराणहरू सुन्दथे। र त्यो साप्ताहिक पुराण सुन्दाखेरि म पनि एकदमै त्यस पुराणमा राम्रो प्रकारले सहभागिता हुन सकेँ र त्यो पुराण मैले 7 दिनसम्म नबिराइकन सुन्दाखेरि मलाई एउटा कुराले भित्रबाट एकदमै असर पार्न थाल्यो। त्यो कुरा चाहिँ के थियो भने त्यहाँका ती वक्ताले के भन्नुहुन्थ्यो भने हामी चाहिँ यो संसारमा सौदा गर्नको निम्ति आएका छौँ, जब सौदा गरिसकिन्छ तब हामी आफ्नो गन्तव्य स्थानमा फर्केर जानुपर्दछ।
अनि मानिसको आत्माको गन्तव्य स्थान चाहिँ दुईटा छ। जसले धर्मशास्त्र अनुसारको जीवनयापन गर्दछ त्यो व्यक्ति मरेपछि त्यसको आत्मा चाहिँ वैकुण्ठमा जान्छ। तर जो व्यक्तिले धर्मशास्त्रको विपरीतमा आफ्नो जीवन बिताउँदछ त्यो व्यक्ति चाहिँ मर्यो भने अनन्तकालसम्म 84 लाख योनिको चक्करमा पर्दछ भनेर भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ उहाँले 7 दिनमा करिब करिब 6-7 पल्टचोटि नै उहाँले दोहोऱ्याउनुहुन्थ्यो र त्यस कुराले मेरो जीवनमा चाहिँ असर पारेको थियो। त हामी चाहिँ यो संसारमा किन चाहिँ सौदा गर्न आएका रहेछौँ र मेरो चाहिँ गन्तव्य स्थान चाहिँ कहाँ होला? त्यो वैकुण्ठमा होला कि त्यो अनन्तसम्म 84 लाखमा घुमिरहने चक्करमा होला, कहाँ चाहिँ होला, के होला भन्ने कुराले मलाई एकदमै भित्रबाट जलन्त अनि पीडन्त बनाएको थियो। र त्यसले गर्दाखेरि म चाहिँ त्यो कुरालाई जान्न धेरै नै इच्छुक भएँ। र मैले त्यो पुराण सकिएपछि मेरा पिताजीसँग मैले बिन्ती गर्न थालेँ, पिताजी अब म चाहिँ संसारको पढाइ नपढ्नु पर्यो, मलाई चाहिँ धर्मशास्त्र पढ्ने मौका दिनुहोस् भनेर मैले धर्मशास्त्र पढ्नका लागि मेरो बुवासँग धेरै नै अनुरोध गर्दा मेरो बुवाले भन्नुभयो, छोरा अहिले त अब इङ्ग्लिसको जमाना छ, अब यो धर्मशास्त्रका कुराहरू पढेर तँलाई भोलि पर्सि केही पनि लाभ हुँदैन, त ठुलो मान्छे हुन सक्दैनस्, तैँले ठुल्ठुला कामहरू गर्न सक्दैनस्, त्यसले गर्दा यो सबै कुरा गर्न छोड्दे, तैँले चाहिँ राम्रो गरेर पढ, जहाँ पढ्दैछस् त्यहाँ पढ भनेर मेरो पिताजीले मलाई बार बार सल्लाह दिनुभयो। तर मैले बारम्बार मेरो पिताजीसँग भने म चाहिँ धर्मशास्त्र पढ्छु। मैले बढी जिद्दी गरेको कारण मेरो पिताजीले एक दिन मलाई पिट्नुभयो। मैले पिट्दाखेरि पनि मैले भने, पिताजी हजुरले जो पिट्नुभयो यो चाहिँ खराब कुराको लागि मलाई पिटेको होइन, धेरै छोराहरूले बदमास गरेर कुटाइ खान्छन्, तर आज मैले चाहिँ धर्मशास्त्र पढ्न नपाउनका लागि कुटाइ खाँदैछु, त्यसले गर्दा यो कुटाइले चाहिँ मलाई धेरै नै अझै मद्दत पुर्याएको छ, म चाहिँ कुनै हालतमा पनि धर्मशास्त्र पढ्छु भनेर मैले चाहिँ घर छोड्ने निर्णय गरेँ। र पिताजीले पनि मलाई केही भन्नु भएन, जेसुकै गर, पढ्छस् भने पढ, पढ्दैनस् भने पढ्दैनस्, मेरो भन्ने काम मैले भने भनेर छोडिदिनु भयो। र मैले धर्मशास्त्र पढ्ने अध्ययन गरेँ। त्यो मेरो अध्ययनमा चाहिँ कस्तो प्रकारको अध्ययन सुरु भयो भने मैले पहिल्यै नै त्यो निम्मार्गी सम्प्रदायकहरूले जुन किसिमको नियम रीतिरिवाजहरू गर्दछन् त्यसकै बारेमा मैले अध्ययन गर्न सुरु गरेँ। निम्मार्गी सम्प्रदाय जो वैष्णवहरू छन् उनीहरूले चाहिँ घरमा शालिग्रामको पूजा गर्छन्, शालिग्राम पत्थरको ढुङ्गाको, र उनीहरूले पिपलको पूजा गर्दछन् र उनीहरूले तुलसीको मञ्जरी, तुलसीको पत्ता र फुल नहालेसम्म उनीहरूले भात पानी चिया केही पनि खाँदैनन्। जे खाँदाखेरि पनि उनीहरूले तुलसीको पत्ता र तुलसीको त्यो फुल मञ्जरी भन्छन् त्यसलाई हाल्नुपर्ने र खानुपर्ने थियो। अनि उहाँ हाम्रो घरमा कुशहरू हुन्थ्यो, त्यसरी यसरी ती बर पिपलहरूको शालिग्राम तुलसी कुशहरूको पूजा हुन्थ्यो। र यसको बारेमा मैले अध्ययन गर्ने निर्णय गरेर मैले अध्ययन गर्न स्कन्द पुराणलाई मैले अध्ययन गर्न थालेँ। त्यसरी अध्ययन गर्दै गर्दै जाँदा स्कन्द पुराणको केदारखण्डीको माघ महात्म्य भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकलाई स्वस्थानीको पुस्तक पनि भन्छन्। त्यो पुस्तक मैले अध्ययन गर्दाखेरि पिपल कसरी सृष्टि भयो, शालिग्राम ढुङ्गो कसरी सृष्टि भयो, तुलसी कसरी सृष्टि भयो, कुशहरू कसरी सृष्टि भयो र यसको पूजापाठ किन हुन्छ भन्ने कुरा त्यहाँ राम्रो लेखेको छ। एक समयमा एउटा जालन्धर भन्ने एकदमै एउटा शक्तिशाली पुरुष थियो, त्यसकी स्त्री चाहिँ वृन्दा एकदमै पतिव्रता थिए। त्यसको पतिव्रता धर्मले गर्दा त्यो जालन्धर चाहिँ एकदम शक्तिशाली भएको थियो र त्यसले 33 कोटी देवदेवता ब्रह्मा विष्णु महेश्वरलाई पनि लडाइँ गर्दाखेरि जित्न सक्ने भएको थियो। र त्यो समयमा त्यो जालन्धरले एक दिन उसको स्त्रीको अनुहारमा हेरेर हाँस्यो र उसको स्त्रीले वृन्दाले भनिन्, तपाईँ किन हाँस्नुभएको भन्दा यो संसारमा तिमीभन्दा राम्रो स्त्री को छ होला भन्दा वृन्दाले भनिन्, म त के राम्री छु, कैलाशमा भएकी महादेवकी श्रीमती पार्वती अझै राम्री छन् भन्दा त्यसो भए म पार्वतीलाई छल गर्न जानु पर्यो भनेर त्यो शिवजीको भेष धारण गरेर गएको थियो। तर त्यसले छल गर्न सकेन। पछि कर्म छ, त्यहाँ लामो कुरो छ, मेरो समय धेरै छैन, म छोटकरीमा भन्छु। र त्यसले छल गर्न सकेन, तर पछि त्यसले पार्वतीलाई छल गर्न आएको विष्णुले, सबैले थाहा पाएर चाहिँ त्योसँग लडाइँ गर्ने भए। लडाइँ गर्दा जितेनन् अनि नजितेको कारण विष्णुले गएर महादेवलाई भने अब हामी कसरी यसलाई जित्न सक्छौँ भन्दा चाहिँ महादेवले भन्यो कि यो जालन्धरको पत्नी वृन्दा चाहिँ एकदमै पतिव्रता छे, यसको पतिव्रताले गर्दा यसलाई मार्न सकिँदैन, हामीले त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुपर्छ भनेर भन्दाखेरि विष्णुले त्यो जालन्धर चाहिँ त्यो पार्वतीलाई देखेर मूर्छा परिरहेको थियो, विष्णु चाहिँ जालन्धर भएर गएर उसको पतिव्रता धर्म नष्ट गरेपछि त्यो जालन्धरलाई चाहिँ माथि शिवजी र 33 कोटी देवदेवताहरूले मारेर त्यसको टाउको चाहिँ आफ्नो घरमा माथिबाट उछिटेर आएर झऱ्यो र बाहिर निस्केर ती वृन्दाले हेर्दाखेरि के को टाउको रहेछ भन्दा त आफ्नो लोग्नेको टाउको रहेछ। अरे मेरो लोग्ने त बेलुकै मसँग थियो, यो कसको टाउको भनेर पछाडि फर्केर हेर्दा त त्यो राति बेलुकै आएर उसँग बस्ने उसँग सुत्ने त उसको लोग्ने होइन रहेछ, त्यो जालन्धरको भेषधारी विष्णुको रहेछ। अनि उसले त्यो देखेपछि आफ्नो त्यो लोग्नेको जुन अर्जिनल टाउको चाहिँ काखमा लिएर अनि उसले विष्णुतिर फर्केर भने, हे पापिष्ट विष्णु, तैँले मलाई छल गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदिएको कारण आज मेरो पतिको हालत यो भयो, म तँलाई श्राप दिन्छु, तँ चाहिँ रुख हुनु परोस्, तँ चाहिँ ढुङ्गो हुनु परोस्, तँ चाहिँ झार हुनु परोस्, तँ चाहिँ घाँस हुनु परोस् भनेर चारवटा श्राप उसलाई दिएपछि चाहिँ रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम र झार भनेको तुलसी र घाँस भनेको कुश भयो र त्यो श्राप लाग्यो। र यो कुरो जब अध्ययन गरेपछि मैले त्यो पुस्तक लिएर मेरो पिताजीसँग जाँदाखेरि गएर मैले सोद्धाखेरि पिताजीले भन्नुभयो, छोरा यसको भेद त जान्दैनस्, यो त बहुतै ठुलो रहस्यको कुरा हो भनेर भन्नुभयो। अनि मैले भने के रहस्यको कुरा छ पिताजी? एउटा भगवानले एउटी पतिव्रताको धर्म नष्ट गर्दैछ त यो के रहस्यको कुरा हो? अनि एउटा पतिव्रताले दिएको श्राप भगवानलाई लाग्दैछ, उसले चाहिँ भगवान विष्णुलाई पनि पापिष्ट भन्दैछ, यो के रहस्यको कुरा हो भनेर भन्दाखेरि पिताजीले भन्नुभयो, तँ यो बुझ्दैनस्, तेरो बुझ्ने समय छैन भन्नु। अनि मैले धर्मगुरुहरूलाई पत्र लेख्न थालेँ, यो के हो भन्ने यसरी पत्र लेख्दाखेरि एकजना गुरुले मलाई सल्लाह दिनुभयो। उहाँले भन्नुभयो, नानी त्यसको बारेमा तिमी राम्रो बुझ्न चाहन्छौ भने राम अश्वमेघ काण्ड भन्ने पुस्तक पढ भन्नुभयो। र मैले त्यो राम अश्वमेघ काण्ड पुस्तक ल्याएर पढ्दा लाँदा त्यहाँ शालिग्राम पत्थरको बारेमा ठुलो वर्णन लेखिएको रहेछ, एकदमै विस्तृत प्रकारले। र त्यो नीलगिरी पर्वत भन्ने इन्डियाको दक्षिण भागमा पर्छ र त्यो दक्षिण भागमा नीलगिरी छ, पर्वत छ। त्यो नीलगिरी पर्वतमा चाहिँ शालिग्राम ढुङ्गै ढुङ्गा छन्, जसले गएर शालिग्राम भगवानको दर्शन गर्छ त्यो पनि विष्णुको जस्तै चतुर्भुज भएर वैकुण्ठमा जान्छ भन्ने लेखेको रहेछ। अनि मैले फेरि प्रश्न गरेँ, यो नीलगिरी पर्वतमा भएको शालिग्राम ढुङ्गो चाहिँ त्यो पतिव्रता वृन्दाले श्राप दिएको अघि पनि थियो किन श्राप पाएपछिको चाहिँ ढुङ्गो हो भनेर सोद्धा उनीहरूले मलाई भने, होइन त्यो ढुङ्गो त श्राप पाएपछि नै भएको हो नि भनेपछि अनि मैले त्यहाँबाट एकदमै जिद गर्न थालेँ कि अब चाहिँ म यो श्रापित जिनिसलाई बुझ्दिनँ। घरमा ठुलो विभाजन भयो। जो कुरो चाहिँ मेरा बुवा आमाले गर्दै हुनुहुन्थ्यो त्यस कुरामा चाहिँ म विरोधी भएँ र बुवा आमाले एकदमै मलाई विरोध गर्न थाल्नुभयो, तैँले यस्तो अनर्थक कुरो नगर, आज हाम्रा पिता पुर्खाले गरेको यो सबै कुरामा चाहिँ तँ विरोध गर्दैछौ भन्दा मेरो आत्मविश्वासले चाहिँ त्यहाँ दृढता भन्ने कुरो केही पनि पाएन। म त्यहाँ मातिने कुरो वा यहाँबाट यस्तो चाहिँ होला त्यसले गर्दा मैले पनि कुद्नुपर्छ भन्ने कुरो केही पनि नभेट्दा चाहिँ म घरमा अति नै विरोधी हुन थालेँ। र मैले अझै पनि के साँच्चै नै भगवानहरू चाहिँ ढुङ्गैमा हुन्छन् त, के भगवानहरू साँच्चै माटैमा हुन्छन् त, के भगवानहरू साँच्चै रुख त, यसको बारेमा मैले अध्ययन गर्न थालेँ। पछि गएर मैले श्रीमद् भागवत पुराणलाई चाणक्य नीति दर्पण भन्ने धर्मशास्त्रहरू पढ्दै जाँदाखेरि मैले त्यहाँ एउटा एकदमै मेरो जो भित्रबाट प्रश्न उठिरहेको प्रश्नको त्यो उत्तर एउटा समाधान गर्ने कुरो के भेटाएँ भने चाहिँ चाणक्य नीति दर्पणको मध्य भागमा पनि भेट्नुहुन्छ, श्रीमद् भागवत पुराणको 7 अध्यायतिर पनि तपाईँले भेट्नुहुन्छ। त्यहाँ के लेखेको छ भने न देवो विद्धते काष्ठे न पाषाणे न मृन्मये भावो हि विद्धते देवास तस्मात् भावो हि कारणम। त्यसको अर्थ चाहिँ न देवो विद्धते काष्ठे भनेको भगवान चाहिँ काठमा पनि बस्दैनन्, अनि न पाषाणे भनेको भगवान चाहिँ ढुङ्गामा पनि बस्दैनन्, न मृन्मय भनेको चाहिँ भगवान माटाका मूर्तिहरूमा पनि बस्दैनन्, तर भगवान बस्ने ठाउँ चाहिँ भावो हि विद्धते देवास तस्मात् भावो हि कारणम। भगवान चाहिँ मानिसहरूको हृदयमा बस्नुहुन्छ अनि त्यो हृदयद्वारा भगवानलाई चाहिँ भावना गर्नु नै मान्छेको मुख्य कारण हो भनेर श्रीमद् भागवत पुराणले बताएपछि अनि म त्यो कुरो लिएर फेरि घरमा गएँ।
मैले भने अब चाहिँ तपाईँहरूले जति नै मलाई भने पनि म चाहिँ पुज्ने छुइनँ, किनभने यहाँ यस्तो लेखिएको छ। भनेपछि मेरो पिताजीले र माताले भन्नुभयो तेरो खुसी गर, तर हामी त जे गर्दैछौँ हामी त्यो छोड्दैनौँ भन्नुभयो। र त्यसबाट मैले त्यो कुराबाट चाहिँ एउटा आफूलाई भनौँ अलिकति फर्केर पल्लो खुड्किलामा पुग्ने मैले मौकाहरू पाएँ। र त्यस प्रकारले नै प्रश्न अनि भगवान्लाई कसरी सराप लाग्छ भन्ने कुराहरूमा मेरो एकदमै प्रश्न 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 भइरहेको थियो। र त्यही प्रश्नको कारणले गर्दाखेरि अनि मैले चाहिँ विभिन्न धामहरू बद्रीनाथ, केदारनाथ, गया, काशी, ऋषिद्वार, ऋषिकेश भन्ने, माथि गङ्गोत्री, जमुनोत्री भन्ने यी विभिन्न तीर्थ भ्रमण गर्ने निर्णय गरेँ। तीर्थयात्रीहरू खोजेर तिनीहरूलाई लिएर जाने त्यस्तो मैले विचारहरू गरेँ। र अब सत्य भगवान चाहिँ को होला, कसले चाहिँ हामीलाई अनन्तको उद्धार मुक्ति दिन सक्ला, कसले चाहिँ हामीलाई त्यो पापको सागरबाट तार्न सक्ला भन्ने यो मेरो धेरै नै खोजाइहरू थियो। म कसरी 84 लाख योनिको चक्करबाट म मुक्त हुन्छु भन्ने मेरो खोजाइ थियो। र त्यो खोजाइको बारेमा अब हाम्रो इन्डियामा राम नाम सत्य है भन्छन्, रामको धेरै ठुलो छ। अहिले इन्डियामा राम मन्दिरको र बाबरी मस्जिदको बारेमा पनि धेरै ठुलो एउटा लडाइँ र राजनीतिक भइरहेको छ। र मैले पछि गएर फेरि रामायण धर्मशास्त्रलाई पनि मैले अध्ययन गर्न थालेँ। रामको नाम चाहिँ किन इन्डियामा यसरी एसिया महादेशमा प्रख्यात छ भनेर मैले रामायण राम्रो प्रकारले रामायणका ती सबै काण्डहरूलाई अध्ययन गर्दै लाँदा मैले रामायणमा विशेष गरेर रामायणमा रामले मानिस जातिलाई शिक्षा दिएका कुराहरू, प्रमुख कुराहरू मैले तीनवटा भेटाएँ। त्यो चाहिँ के के भन्नुहुन्छ भने चाहिँ रामले बाबुआमाको आज्ञा पालन गर्नु भनेर सिकाएको छ। दोस्रो कुरो चाहिँ भाइसँग मेलमिलापमा रहनु भनेको छ। तेस्रो चाहिँ एउटी सिवाय अर्की स्वास्नी नराख्नु भनेको छ। त्यसले गर्दा रामलाई 14 वर्ष उसको बाउले कैकेयीको कुरा सुनेर वनवास लाउँदाखेरि ऊ मन्जुर भयो, बाबुआमाको आज्ञा पालन गरेर वनवास गयो। उसकी स्वास्नी सीतालाई रावणले हरेर 6 महिना राख्दाखेरि पनि उसले गएर अर्की स्वास्नी बिहे नगर्ने, मेरै सीतालाई म अग्नि परीक्षा गरेर पनि लिन्छु भनेर अग्नि परीक्षा गरेर जाँचेर लियो। र पछि सीता चाहिँ देहान्त भएपछि उसले अर्की स्वास्नी बिहा नगरेन, किनभने ऊ चाहिँ बाबुआमाको आज्ञा पालन गर्ने र भाइसँग मेलमिलापमा रहने र एउटै पत्नीको पति भएर रहने उसले निर्णय गरेको थियो। मुक्तिको बारेमा र सच्चाइको बारेमा मैले जब रामायण पढ्दाखेरि रामायणको आनन्द काण्ड भन्ने एउटा काण्ड छ रामायणमा। त्यो आनन्द काण्डमा पारिजात र पिपलको कथा लेखिएको छ। र राम चाहिँ एक दिन दुर्वासा ऋषि रामको घरमा जाँदाखेरि रामले जब ती दुर्वासा ऋषि र उनका लाखौँ चेलाहरूलाई उनको घरमा स्वागत गर्दाखेरि रामले दुर्वासा ऋषिको अगाडि आफूलाई नम्र पारेर के भनेको छ भने, हे सर्वज्ञ तपोनिधे हजुरको दया बडो भो ममा, पाए दर्शन पाप काटिन गए तर्ने भए अन्तमा भनेर हो त्यसरी लेखेको छ है। हे सर्वज्ञ तपोनिधे हजुरको दया बडो भो ममा, पाए दर्शन पाप काटिन गए तर्ने भए अन्तमा। दुर्वासा ऋषिको अगाडि रामले आफैलाई पापमा रहेको र दुर्वासा ऋषिको दर्शनले ऊ चाहिँ पापको कटनी भएर तर्ने भएको एउटा उसले निश्चयता पाएर त्यो रामायणको आनन्द काण्डको पारिजात र कल्पवृक्षको वर्णनमा लेखिएको छ। तपाईँहरूले रामायणको आनन्द काण्ड भन्ने ल्याएर पढ्नुहोस्, त्यहाँ एकदम स्पष्ट भेट्नुहुन्छ। भेट्नु भएन भने मसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई भेटाइदिनेछु। अनि मैले त्यो कुरालाई पनि राम्रो अध्ययन गर्दाखेरि चाहिँ उहाँ पनि अनन्त अनन्तसम्म पुर्याउने व्यक्ति चाहिँ होइन रहेछन्, तर उहाँ पनि एउटा पापमै जन्मेको र पापमै हुर्केर पापमै बढेर अनि एउटा दुर्वासा जस्तो तपोदर्शी ऋषिको दर्शन पाउँदा पाप काटेर तर्ने पो उहाँले विचार गर्दा रहेछन् भन्ने कुरो मैले बुझेपछि मैले रामायण पढ्न छोडिदिएँ, किनभने मलाई रामले दिएको शिक्षाको सारांश चाहिएको थियो। र त्यसै गरेर मैले पछि गएर अनि कृष्णको बारेमा अध्ययन गरेँ। अब यो 12 वर्षदेखि 28 वर्षसम्मको, 16 वर्षदेखि 28 वर्षसम्मको कुरा हो। अब तपाईँलाई भन्दाखेरि त यहाँ लाग्छ 3-4वटा सेवामा पनि सकिँदैन, तर म त्यसलाई छाँट्दै काट्दै भन्नु परेको छ। र मैले रामको बारेमा अध्ययन गरेपछि म लगत्तै कृष्णको अध्ययन गर्न थालेँ, किनभने एउटा प्रणनाथ साहित्य भन्ने पुस्तकमा के लेखेको छ भने, एकोपि कृष्णस्य कृतो प्रणामो दशासु मेधि विविधेन तुल्ये दशासु मेधि पुनरेति जन्म कृष्ण प्रणामो न पुनर्भवाय भनेर लेखेको छ।
त्यसको अर्थ चाहिँ कोही मान्छे, कोही व्यक्तिले एकखेप कृष्णलाई प्रणाम गर्छ भने त्यसले 10वटा अश्वमेघ यज्ञ गरेको पुण्य प्राप्त गर्छ र 10वटा अश्वमेघ यज्ञ गर्यो भने पनि मान्छे संसारमा फेरि जन्मिन्छ, तर कृष्णलाई प्रणाम गर्ने व्यक्ति चाहिँ न पुनर्भवाय, संसारमा कहिले पनि आउँदैन भनेर भनेको भेट्दाखेरि चाहिँ त्यसो भए साँच्चै नै मुक्ति कृष्णबाट पाइन्छ कि भनेर मैले 4 वर्षसम्म कृष्ण प्रणामीहरूसँग एकदमै अनि राधा वल्लभी सम्प्रदायहरूसँग मैले सङ्गत गरेँ। सङ्गत गर्दै लाँदा पछि मैले कृष्णको बारेमा र विष्णुको बारेमा र ती प्रणामी धर्मका गुरुहरूको बारेमा राम्रो प्रकारले अध्ययन गर्दाखेरि त र श्रीमद् भागवत गीतालाई मैले अध्ययन गर्दाखेरि त त्यहाँ गीता श्रीमद् भागवत गीताको 4 अध्यायको 34 र 36 पदमा तपाईँहरूले पढ्नुभयो भने भेट्नुहुन्छ। एक दिन अर्जुन कृष्णसँग के भयो भने पापबाट उद्धार मुक्ति पाउने बाटो खोज्नका लागि द्वारिकामा जाँदा के भन्यो भने अर्जुनले, मैले कुरुक्षेत्रको लडाइँमा कुलगुरुलाई मारे, विभिन्न प्रकारका धर्मगुरुहरूलाई मारे, मेरा आफ्नै दाजुभाइ दिदीबहिनी ज्वाइँ चेलाहरूलाई मारे, त्यसले गर्दा मेरा यी हात चाहिँ पापले कामिरहेका छन् र पापबाट उद्धार मुक्ति पाउनका लागि मैले के गर्नुपर्छ कृष्ण भनेर चाहिँ अर्जुनले सोद्धाखेरि त्यहाँ कृष्णले अर्जुनलाई के भनेका छन् भने तपाईँले श्रीमद् भागवत गीताको 4 अध्यायको 34 देखि 36 पदमा हेर्नुहोस्, स्पष्ट प्रकारले लेखिदिएको छ, तदिति परिपातेन परिप्रश्नेन सेवाय उपदेशन्ति ते ज्ञानं ज्ञानिनं तत्त्वदर्शिनम् अपेचेदसि पापोभ्या सर्वेभ्य पापकीर्तम सर्वज्ञान लभे नैव वर्जिनम सन्तरिष्यसि भनेको। त्यसको अर्थ चाहिँ के हो भने हे अर्जुन, तिमी ज्यादै पापी छौ र तिमीले आफैलाई धेरै पाप गरेको महसुस गर्दैछौ भने म बाटो होइन तर एकजना ज्ञानी तत्त्वदर्शी बाटो जाऊ र ती ज्ञानी तत्त्वदर्शीलाई गएर प्रणाम गरेर प्रश्न गर, तिनले नै तिमीलाई त्यो पापबाट पार तर्ने एउटा डुङ्गा देखाइदिन्छन्, त्यही डुङ्गाबाट तिमी पापदेखि तर जाऊ है भनेर। अनि अर्जुनले त्यतिखेर सोच्छन्, अनि हजुरले मलाई विश्व अवतार देखाएर सबै मै हुँ भनेको होइन त कसरी फेरि म अर्कोसँग जाएको भन्दा त अर्जुन त्यतिखेर मैले पनि जे सुनेको थिएँ त्यही तिमीलाई बताएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ पापबाट उद्धार मुक्ति पाउने हो भने तिमी तत्त्वदर्शीबाट जाऊ, मेरो पछि नआऊ। अहिले त यहाँ 56 कोटी यदुवंशी मेरा जुन ज्ञातिहरू खानदानहरू छन् यी पनि भिज्ञ ऋषिको श्रापले मर्नेवाला छन् र म पनि त्यही श्रापबाट परेर ब्याधाको हातमा, सिकारीको हातमा परेर मेरो मर्ने समय आएको छ, तिमी चाँडै फर्केर जाऊ र यो खबर युधिष्ठिरलाई पनि देऊ र पापबाट उद्धार मुक्ति पाउनको निम्ति तत्त्वदर्शीबाट जाऊ भनेको कुरो भेट्दा। त्यो तत्त्वदर्शी कस्तो होला? त्यस पुस्तकको तलपट्टि रेफरेन्समा के लेखेको छ भने चाहिँ भविष्य पुराणको शालिवाहन राजा र ईसा मसीहको कथामा पढ्नु भनेर त्यहाँ लेखिदिएको छ। त्यो भविष्य पुराणलाई मैले ल्याएर अध्ययन गर्दाखेरि एउटा चाखलाग्दो कुरो छ है। अब अहिले चाहिँ, पहिला त मलाई त्यसको बारेमा केही इन्ट्रेस्ट थिएन, तर अहिले चाहिँ बहुतै चाखलाग्दो कुरो भएको छ। त्यहाँ के छ भने त्यो पापीलाई पापबाट उद्धार मुक्ति दिन आउने व्यक्ति चाहिँ कस्तो प्रकारले संसारमा आउँछ अरे भन्दा चाहिँ ईशाह मसीह इति च मम नाम प्रतिष्ठितम ईशाह पुत्र कुमारी गर्भ जन्म सम्भव भनेर लेखिदिएको छ। कस्तो कुरा हेर्नुहोस्। अब तपाईँहरूलाई चित्त बुझ्दैन भने संक्षिप्त भविष्य पुराण बनारसबाट अहिले मगाउनुहोस् र पढ्नुहोस्, त्यहाँ राम्रो प्रकारले लेखिदिएको छ। त्यति मात्रै नभएर आदमदेखि मोसासम्मको कहानी पनि लेखेको छ र यीशु कसरी शालिवाहन राजासँग भेटघाट गरेर उसले के के काम गर्छु भनेर भन्यो, त्यो राम्रो प्रकारले लेखेको छ। त्यो ईशा भनेको चाहिँ ईश्वरको पुत्र हो, मसीह भनेको चाहिँ सबैको उद्धारकर्ता भनेर त्यो आउँछ। त्यसको नाउँ चाहिँ म हुँ भन्ने नाउँ पृथ्वीमा स्थापना हुन्छ र त्यो चाहिँ कुमारीको गर्भबाट जन्मिने सम्भव छ है भनेर त्यहाँ लेखिदिएको छ। ल अब कुन चाहिँ तत्त्वदर्शी होला? फेरि अर्को श्लोकमा के लेखेको छ भने चाहिँ चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। त्यसले चाहिँ एउटै सच्चिदानन्द परमेश्वरको बारेमा आएर शिक्षा दिन्छ र त्यो चाहिँ किशोराङ्गम बालक जस्तो अवस्थामा रहेर उसले परमधामको बारेमा तिमीहरूलाई मार्ग देखाउँछ अनि त्यहाँ पुग्न दर्शाइदिन्छ। तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। त्यसलाई गुरु मान्नु है, त्यसबाट तिमीले पापबाट कटनी भएर अनन्तको उद्धार मुक्ति प्राप्त गर्नेछौ। तलतिर अर्को पनि अर्को रेफरेन्स दिएको छ, त्यो व्यक्ति कस्तो प्रकारले कसरी चाहिँ त्यसले सबैको पापको पाप हरण गरिदिन्छ भन्दाखेरि चाहिँ त्यहाँ लेखेको छ।
कालै दण्डा द्यामदण्डम पासम चाम्बुपति ददौ प्रजापति रक्षमाला ददौ ब्रह्मा कमण्डलम। त्यसलाई कालको जस्तो दण्ड दिया जान्छ, पासै पासा र चाम्बुकले हिर्काइन्छ, प्रजापति भनेर त्यसलाई काठमा झुन्ड्याइन्छ, त्यसका शरीरबाट बगेको रगतले नि सबै पृथ्वीका पापी मानिसको प्रायश्चित गर्छ, त्यही नै पापीको निम्ति बलिदान हुने महाबलि राजा हो भनेर त्यहाँ लेखिदिएको छ। हो, यो कुराहरू मैले भेटेपछि ओहो, त्यसो भए त कृष्णले पनि हामीलाई पापबाट उद्धार मुक्ति गरेर अनन्तमा पुर्याउन सक्दा रहेनछन्। अनि लास्टमा महाभारतको अन्तिम भागमा पाण्डवहरूको स्वर्गारोहणको बारेमा तपाईँहरूले पढ्नुभयो भने व्याधले कृष्णलाई तीरले हानेर मार्दछ अनि कृष्ण मरेपछि उनको शरीर चाहिँ त्यहीँ पचिन्छ, उसको आत्मा चाहिँ वैकुण्ठ गयो भन्ने विचार छ। र मैले तिनतिर लोक 14 भुवनको बारेमा सर्वेक्षण गर्दाखेरि चाहिँ वैकुण्ठ चाहिँ पृथ्वीदेखि कति माथि छ भने पृथ्वीदेखि यमलोक, यमलोकदेखि इन्द्रलोक, इन्द्रलोकदेखि ब्रह्मलोक, ब्रह्मलोकदेखि शिवलोक, शिवलोकदेखि माथितिर वैकुण्ठ, पाँचौँ लोकमाथि चाहिँ वैकुण्ठ छ। वैकुण्ठदेखि माथि अरू कति लोक छन् भने चाहिँ 7 शून्य, आद्यकरण, अष्टावरण, गोलकधाम, सुमङ्गला शक्ति, काल निरञ्जन अनि काल निरञ्जन, चार वेद र अक्षर ब्रह्म। अरू माथि 8वटा धामहरू छन्। ती 8वटा धामदेखि तल मात्रै वैकुण्ठ छ र त्यो वैकुण्ठदेखि माथिका 8वटा धाम पनि महाप्रलय हुँदाखेरि नाश हुन्छन्, सपनामय जगत हो भनेर लेखेको छ। त्यसो भए अब त्यो कृष्णलाई भक्ति गरेर चाहिँ उहाँको पूजन पाठन गरेर चाहिँ वैकुण्ठ जानु, तर महाप्रलय हुँदा चाहिँ यदि त्यो वैकुण्ठ नाश हुन्छ भने त्यहाँ कसरी अनन्तको उद्धार मुक्ति भयो? भएन। हो, यो कुराले गर्दाखेरि हामीले त्यो कुरालाई पनि छोडेर अनि लास्टमा गएर चाहिँ देवीको बारेमा हामीले अध्ययन गर्यौँ। किनभने वैदिक धर्मशास्त्रलाई मान्ने मानिसहरूले देवीको अति नै राम्रो मर्यादा दिन्छन् र उनलाई उच्च स्थानमा राख्दछन्। र देवीको बारेमा अध्ययन गर्दाखेरि त्यहाँ के लेखेको छ भने देवी भागवतमा पनि लेखेको छ, चण्डी धर्मशास्त्रमा पनि लेखेको छ, माया हुन् हरिकी प्रिय भगवती, मायाको वशमा परी यो संसार रची पछि लय हुँदा माया फरक छन् हरि। देवी भनेकी चाहिँ माया हुन्, तिनको वशमा परेर यो संसार रचना गर्नको निम्ति हरिले देवीलाई सृष्टि गरे, तर यो संसार रची पछि लय हुँदा चाहिँ माया फरक छन् हरि भनेर भन्छ। त्यो एउटा माया जालको निम्ति उनीहरूले रचेका हुन्। र पछि गएर तिनै आदिशक्ति भवानीलाई चाहिँ उनीहरूले के गरे भने ब्रह्मा विष्णु महेश्वरले उनीहरूका मुखबाट उकेलेर आगोबाट तिनलाई उत्पत्ति बनाएर चाहिँ उत्पादन गरेर चाहिँ तिनीहरूले दानवहरूलाई लडाइँ गरेर मार्नको निम्ति देवीलाई उत्पन्न गरेको कुरो। तर मुक्ति सम्बन्धी देवीको बारेमा केही पनि लेखेको छैन। स्कन्द पुराणको केदारखण्डीको माघ महात्म्यको पहिलो अध्यायले भन्छ, यम ब्रह्मा वरुरुद्र रेन्द्र मरुतेम स्तुवन्तु देव्य स्तवै वेदै साङ्गपिनै उपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यम तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्मा विष्णु महेश्वर 33 कोटी देव देवता देवीहरू सबैले पूर्ण परमात्मा परमेश्वरको बारेमा गाइरहेका छन्, तर प्राप्त गर्न सकेका छैनन्, सधैँभरि गाइरहेका छन् भनेर। उद्धार मुक्ति भन्ने कुराहरू छैन। र त्यसको पछि अब उद्धार मुक्ति चाहिँ कसरी पाइएला त, कहाँबाट पाइएला त, यसको बारेमा एकदमै तृष्णा बढ्दै अघि बढेर अघि बढेर गइरहेको बेलामा अन्तिममा मैले अब म विष्णुको बारेमा राम्रो प्रकारले अध्ययन गर्छु, किनकि विष्णुकै भ्रिकुटीबाट शिवको उत्पन्न भएको रहेछ, विष्णुकै नाभिबाट निस्केको कमलको फुलबाट चतुर्मुखी ब्रह्मा भएको रहेछ, पछि चतुर्मुखी ब्रह्माले शिवको तपस्या गरेर यो संसार रचना भएको वैदिक धर्मशास्त्रले भन्दो रहेछ। त्यसले गर्दाखेरि अब यो विष्णुको जे जे भयो, उसलाई श्राप लागे पनि उसले जे जे गरे तापनि तर म उसको बारेमा राम्रो जानकारी लिनु पर्यो र म आखिरीमा एउटै भगवानको भक्त भएर बस्नु पर्यो भनेर मैले अन्तिम निर्णय गरेर चाहिँ अब कसो गर्ने त, विष्णुको बारेमा चाहिँ कस्तो छ भनेर विष्णु पुराणमा, त्यहाँबाट ब्रह्मविद्या उपनिषदमा, मह उपनिषदहरूलाई मैले अध्ययन गर्दै जाँदाखेरि त्यहाँ मैले विष्णुको बारेमा के भेटेको छु र शिव, विष्णु, शिव र चतुर्मुखी ब्रह्मा भने तपाईँले ब्रह्मविद्या उपनिषदमा पनि भेट्नुहुन्छ। ब्रह्मविद्या प्रवक्ष्यामि सर्वज्ञान मनुत्तमं त्रयोत्पत्ति लयं चैव ब्रह्मा विष्णु महेश्वरा। ब्रह्मविद्या भन्ने उपनिषदले भन्छ त्रयोत्पत्ति भनेको चाहिँ ब्रह्मा विष्णु महेश्वर हुन्, यिनीहरू चाहिँ एक दिन लय हुन्छन् है, नाश भएर जान्छ।
अब तपाईहरूले ब्रह्मविद्या उपनिषदलाई खोजेर भेट्न सक्नुहुन्छ। र म उपनिषदको 52 पदमा नि के भनेको छ भने, यथा ब्रह्मा विष्णुश्च रुद्रश्च सर्वभूत जायत नाशमेवानुधावन्ति शालिदानेव बाडवम भनेको छ। त्यसको अर्थ ब्रह्मा विष्णु महेश्वर यी तीन परमात्मा होइनन्, यी सृष्टि गरेका प्राणी हुन्, यी एक दिन नाश हुन्छ। अब हेर्नुहोस्, तपाईँ हामीले बाइबलमा यस्तो छ भनी भनिकन उनीहरूलाई सम्झाउने त भन्दा पनि उनीहरूकै कुरामा पनि त्यो लेखिदिएको छ। अनि मैले त्यसो भए कसरी चाहिँ विष्णुको सृष्टि भएको रहेछ भनेर चाहिँ पढ्दाखेरि चाहिँ त्यहाँ बृहदारण्य उपनिषदले के भन्छ, हरिओम हिरण्यगर्भ गर्भस्य हरिओम तत्सत् विष्णु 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 भारतवर्षे जम्बुद्वीपे भनेर त्यहाँ त्यो सङ्कल्प पढ्छन्। हिरण्य गर्भ गर्भस्य भनेको चाहिँ सुनको अण्डको गर्भबाट विष्णुको उत्पत्ति भएको। त्यो सुनको अण्ड कहाँ थियो भन्दा चाहिँ आदिमा यो विश्व ब्रह्माण्ड सबै जलाशय जलै जल मात्रै थियो र त्यो जलको बिचमा एउटा सुनको अण्ड थियो। त्यो सुनको अण्डबाट चाहिँ विष्णुको उत्पत्ति भयो। कसरी भन्दा हजारौँ वर्ष त्यो सुनको अण्ड जलमा थियो, तर केही समय कालपछि चाहिँ त्यो सुनको अण्ड पानीमाथि तर परेर अनि त्यो सुनको अण्ड फुटेर कुखुराको चल्लोको टाउको निस्के जस्तै विष्णुको टाउको निस्क्यो। अनि टाउको यति निस्किँदा उसको स्त्रीको टाउको निस्क्यो अरे। र अनि उस त्यतिखेर यस्तो एउटा कल्पना आयो, त्यहाँ लेखिएको छ, म चाहिँ जगतको पहिलो व्यक्ति भएर निस्किँदैछु, यदि म स्त्री भएँ भने चाहिँ हुँदैन, म पुरुष हुनुपर्छ भनेपछि उसको घाँटीदेखि उँधो चाहिँ फेरि पुरुषको भयो। त्यसले गर्दा त्यो फोटा आउँदो पनि विष्णुका तपाईँहरूले दारी जुन अब त्यो सुनको अण्डबाट पुरा निस्किसकेपछि उसले के भन्यो, एकोहम बहुसम भनेर, म एक्लै छु अब धेरै हुनुपर्छ भन्ने साथसाथै त्यो सुनको अण्डबाट शेषाई नाग र लक्ष्मी भयो। लक्ष्मी भएर अनि जलाशयमा सुतिरहेपछि अनि पछिबाट त्यहाँबाट अनि शिवको चतुर्मुखी ब्रह्माको भएर सृष्टि भयो, कानाबाट मधु र कैटभ दानवहरू निस्केर जलथल भयो भन्ने कुराहरू त्यहाँ लेखेको छ। र मैले प्रश्न गरेको कुरो के थियो भने, एकजना विश्वविख्यात पण्डित हुनुहुन्छ डोग्रा भन्ने, त्यो सिलगढीमा पनि आउनुभएको थियो 74 सालमा। मैले उहाँसँग प्रश्न गरेँ, गुरुज्यू तपाईँ त एउटा विश्वमा मान्यता पाएको एउटा गुरु हुनुहुन्छ, मलाई भन्नु त त्यो विष्णु उत्पत्ति हुनुभन्दा अगाडि जो सुनको अण्ड र जल थियो त्यो चाहिँ कसले सृष्टि गरेको भनेर मैले सोधेँ। कसले सृष्टि गरेको भनेर सोद्धाखेरि ती गुरुले मलाई यसो ठिम्याएर हेरेर के भन्नुभयो भने, उनको र मेरो अगाडि यहाँ पर एउटा सानो नदी बग्दै थियो, नानी तिमी यो नदीको पानी पिएर सक्छौ भनेर सोध्नु। मैले भने कसरी नदीको पानी पिएर सक्नु भन्दा त्यसरी नै धर्मशास्त्रको कुरा पनि बुझेर बुझिसकिँदैन भने। मलाई एकदमै चित्त दुख्यो त्यो कुराले है, चित्त दुख्यो। र मैले भने गुरुज्यू धर्मशास्त्रको कुरा बुझेर बुझिँदैन थियो भने किन लेख्थ्यो त, बुझेर बुझ्दैन भने किन लेख्थ्यो भनेर भन्दाखेरि होइन, जुन कुरो जानेर तिमीलाई केही लाभ छैन किन त्यो प्रश्न गर्छौ भनेर भन्नु। अनि मैले भने कसरी लाभ छैन, किनकि त्यो जल र अण्ड चाहिँ सृष्टि गर्ने को हो भनेपछि उहाँले भन्नुभयो तिम्रो प्रश्नको उत्तर म दिन मेरो समय छैन। मलाई थाहा भयो यो व्यक्तिबाट पनि मैले त्यसको समाधान पाउँदिनँ भनेपछि मैले आफ्नो निर्णय गरेँ, अब म के गर्ने त भन्दा त्यसो भए तैँले यो जलको बारेमा चाहिँ जान्न त, किनभने वैदिक धर्मशास्त्रमा बस्ने मान्छेहरूले त गङ्गा स्नान गर्छन्, गङ्गा स्नान गर्यो भने मुक्ति पाइन्छ भन्छन्। त्यसले गर्दाखेरि आदिमा जलै जल थियो भने त बा गङ्गा नै पो, गङ्गा देवी नै पो बा सबैको सृष्टिकर्ता हो कि पढ्न त भनेर त्यसरी मलाई भित्रबाट मेरै आफ्नै विचारले अगुवाई गरेर अनि मैले गङ्गाको बारेमा, जलको बारेमा स्नान गर्दै गएँ। खोज्दै खोज्दै पछि जाँदाखेरि शिवजीको टाउकाबाट गङ्गाको निस्केको, भगीरथले तपस्या गरेका उसका भाइहरूलाई तार्नका लागि विभिन्न कथाहरू पढ्दै पढ्दै लाँदा तर आखिरीमा मैले एउटा सबैभन्दा मुख्य मन्त्र के पाएँ भन्नुहुन्छ भने चाहिँ जल स्नानम मलम त्यागी विगुत स्नानम सदा शुचि मन्त्र स्नानम हर्ते पापम ज्ञान स्नानम परम पर। विश्व ब्रह्माण्डको जहीँ पनि जाऊ, जुनै पनि कुण्डमा जाऊ, जुनै पनि नदीमा जाऊ, जहाँ पनि गएर जलले स्नान गर्यो भने मैला मात्रै पखालिन्छ है। जल विगुत स्नानम चाहिँ सदा सूची। विगुत भनेको खरानीले जलले खरानी दल्छ र खरानीले स्नान गर्छ, त्यो चाहिँ सधैँभरि सूची हुन्छ। र मन्त्रले स्नान गर्यो भने त्यसका धुलमुल पापहरू हरण हुन्छन्। तर जो व्यक्तिले ज्ञानले स्नान गर्छ त्यसको परम पद हुन्छ, यानि कि मुक्ति पाउँछ। ल अब मैले अब कसरी ज्ञानले स्नान गर्ने फेरि मुक्ति पाउनको निम्ति हेर्नुहोस्। यस प्रकारले मेरा प्रश्नहरू अघि बढ्दै अघि बढ्दै गइरहेका थिए र लास्टमा गएर मैले मुक्ति भन्ने कुरा चाहिँ वैदिक धर्मशास्त्र अनुसार पाउन सकेँ। तर अन्तिम।
मैले तेजोबिन्दु उपनिषद पढेँ। तेजोबिन्दु उपनिषदमा एउटा कुरो के भन्यो भने परमात्मा परम ज्योति परम धाम परागति सर्ववेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित भनेको चाहिँ हेर, परमात्मा चाहिँ अवश्य पनि हुनुहुन्छ, उहाँ चाहिँ परम ज्योति हुनुहुन्छ, उहाँ चाहिँ अब सबैभन्दा परको ज्योति हुनुहुन्छ, अनि उहाँ चाहिँ परम धाममा हुनुहुन्छ र उहाँको चाहिँ परागति छ, सबैभन्दा उहाँको चाहिँ अझै परको गति छ। उहाँ पूर्ण परमात्मा परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ वेदको पनि सारांश हो र सर्वशास्त्र सुनिश्चित, सबै शास्त्रहरू पृथ्वीमा जति पनि शास्त्रहरू छन् परमात्मा हुनुहुन्छ त्यो निश्चयता हो भनेर लेखेको भेटा। त त्यसो भए कहाँ चाहिँ छ त त्यसो भए त्यो पूर्ण परमात्मा परमेश्वर? अब हेर्नुहोस् न, कृष्ण लास्टमा गएर 27 वर्षको पुगे, 16 वर्षदेखि 27 वर्षको उमेरमा पुग्दाखेरि मैले अब कुरान पढ्ने निर्णय गरेँ, कुरान पढ्ने, मुस्लिमहरूको कुरान पढ्ने निर्णय गरेँ। त्यो पनि किन भन्दा आसाममा हामीहरू आसामीहरूसँग पहिला भजन कीर्तन गर्दा आसामीहरूले यसरी कीर्तन गाउँथे, आदिते आशीले उठरटा पुराण होइ तारे माझत आशीले गोरियार कुरान होइ रामै राम भनेर गाउँथे। त्यो भनेको चाहिँ के हो भने आदिमा थियो 18वटा पुराण, आदित्य आशीले 18वटा पुराण भनेको आदिमा चाहिँ 18वटा पुराण थियो। त्यो पुराणको माझमा चाहिँ गोरियाको पुराण पनि थियो अरे, भने गोरिया भनेको चाहिँ मुसलमानहरूको पुराण पनि थियो भनेर अनि होइ रामै राम भनेर गाउँदाखेरि त्यसो भए होइन, मुसलेहरू त एउटै अल्लाहलाई मान्छन्, त्यसो भए के हो एउटै पूर्ण परमात्मा परमेश्वरको बारेमा चाहिँ के हो कुरानमा पो छ कि भनेर मैले फेरि कुरान खोज्दै खोज्दै लगेँ र मैले पछि भेटाएँ। माथि चाहिँ अरबी भाषामा लेखेको, तल चाहिँ हिन्दी भाषामा त्यसलाई व्याख्या गरेको मैले त्यो कुरान भेटाएँ र मैले पढेँ। 3 महिना जति कुरान पढ्दाखेरि त त्यो कुरानमा त झन् साह्रो लडाइँ गरेर तिनीहरूको धर्म स्थापना गरेको, त्यो हजरत मोहम्मद उनीहरूको जो गुरु छ उसले त एउटी धनी आइमीसँग बिहा गरेको, उसका धेरै स्वास्नीहरू भएको, अनि विभिन्न प्रकारको त्यहाँ अन्य जातिहरूलाई उनीहरूले त मुस्लिम हुन्छस् कि हुँदैनस् भन्दै तिनीहरूको टुप्पी खौरेको, कपाल काटिदिएको, त्यो विभिन्न सतावट गरेर धर्म स्थापना गरेको लेखेको छ। तर अन्तमा त्यो कुरानमा के लेखेको छ भने चाहिँ मुस्लिमहरूले पनि आफ्नो पापको कटनी गर्नको निम्ति बडो कष्टसँग उनीहरूले रोजा बस्नुपर्छ, आफ्नो पापको निम्ति आफैले उनीहरूले कटनी गर्नुपर्दछ भनेर त्यहाँ लेखेको छ। अनि कठिनसँग उनीहरूले आफ्नो पापको कटनी गर्नुपर्छ, तर त्यो चाहिँ किन भन्दा मुक्ति पाउनको निम्ति होइन, तर तिनीहरूको अल्लाहको दण्डबाट बाँच्नको निम्ति त्यो लेखिदिएको छ। अनि अन्त्यमा लेखेको छ जगतको इन्साफ गर्ने चाहिँ लास्टमा ईसा नबीले गर्छ है भनेर लेखेको छ। ईसा नबी चाहिँ त्यो कन्या मरियमको गर्भबाट जन्मेको छ भनेर त्यहाँ पनि लेखिदिएको छ कुरानमा। त भनिसकेपछि कुरानले पनि भविष्यवाणी नै गर्यो मुक्तिको बारेमा देखाएर हो। यस्तो अवस्था भएर जब मेरो 28 वर्षको उमेर पुगेपछि चाहिँ अनि म कस्तो अवस्थामा भने अब नास्तिक अवस्थामा मैले भने अब छैन, ईश्वर पनि छैन, भगवान पनि छैन, मुक्ति पनि छैन, केही छैन। अब त्यही कसै कसै प्रचारकहरूले भन्नुहुन्छ नि, खाइसार कि लाइसार मरेपछि लप्पसार भन्नुहुन्छ नि, होइन? म पनि त्यही स्थितिमा पुगेँ लास्टमा। र अनि मैले मेरो श्रीमतीलाई भने, मेरो श्रीमती चाहिँ एकदमै दान पुण्य तीर्थ व्रत गर्ने, यहीँ झापा माइधारमा गौतमकी छोरी हुन् मेरो श्रीमती, अनि एकदम भक्तिभाव गर्ने, अनि म चाहिँ बाहिर गएर कीर्तन गर्ने, मन्दिरहरू बनाउने, दुईजनाको एकदमै राम्रो मिल थियो। लास्टमा मैले घरमा आएर भने अब छोडिदिउँ यो सबै कुरा, बरु सिनेमा हेर्न जाउँ सिनेमा हलतिर भनेर सिनेमा हलतिर जान थाल्यौँ। र त्यसै गर्दै सिनेमा हेर्ने, पान खाने, बिडी खाने, सिगरेट खाने, अनि कहिलेकाहीँ जुवा तास पनि खेल्ने, बरु उफ्री पाफ्री गर्ने, एकखेप त झाँक चलेर टाइकन्डो पनि सिक्न गएँ म। त्यस्तो अब त्यो मुक्ति छैन भनेपछि अब हो त्यसरी पाइँदो रहेछ भन्दा बरु अब एकदमै बरु संसारकै एउटा महसुल हुनु पर्यो भन्ने विचार आएर त्यस्तो पनि भयो। तर परमेश्वरको योजना धेरै राम्रो रहेछ। मेरा घरमा त्यसको पछाडि क्रिस्चियनहरू आउन थाले, नभए त्योभन्दा अगाडि कोही क्रिस्चियनहरू आउँदैन। पहिला 3जना प्रचारकहरू मेरो घरमा आए, एकजना चाहिँ कामी रहेछन्, एकजना चाहिँ सुब्बा र एकजना गुरुङ आए। र उनीहरू क्रिस्चियन हुँ भनेर उनीहरूले परिचय दिने साथसाथै र उनीहरूको थर भन्ने साथसाथै मैले इन्कार गरेँ। मैले भने तपाईँहरूले के गर्न आउनुभएको भन्दा हामी क्रिस्चियन धर्मको प्रचार गर्न आएको हुँ।
अनि मैले हजुरहरू के के थरी हुन्छ यसो हेर्दा थाहा पाएँ नि त, मतवालीहरूको अनुहार चिनिन्छ नि, थाहा पाएँ। अनि थाहा पाउँदाखेरि के के थरी हुन्छ नि, एउटाले म चाहिँ कामी हुँ भन्नुभयो, अनि एकजना उहाँपछि कर्नेलिस विश्व है, तपाईँले चिन्नु पनि भएको छ होला, पुरानो हुनुहुन्छ आसाममा काम गर्ने उहाँ, अनि एकजना चाहिँ प्रताप सुब्बा भन्ने, अनि एकजना चाहिँ इन्द्र गुरुङ भन्ने, तिनजना आएका छन्। अब अहिले त प्रभुका सेवकहरू छन्। त्यतिखेर उनीहरूलाई मैले भने तिमीहरू चाहिँ आफ्नो पिता पुर्खाको धर्म ग्लानी गर्ने मान्छेहरू हौ र तिमीहरूले हामीलाई भन्नु पर्दैन। अब बाहुनलाई कामीले लिम्बूले गुरुङले चाहिँ धर्मको कुरा सिकाउन थाल्यो भने हामी चाहिँ के भन्छ त्यसो भए? पर्दैन पर्दैन भनेर पठाइदियो त्यसरी। अनि फेरि आउनुभयो उहाँहरू पछि, फेरि आउनुभयो, फेरि आएर उहाँहरूले भन्नुभयो होइन शर्माज्यू तपाईँले सुन्नुपर्छ, किनभने अब प्रभुले मलाई चुन्नु भएको रहेछ नि, प्रचारकको हृदयमा चाहिँ अब त्यो मेरो निम्ति चाहिँ एउटा तृष्णा भइसकेको रहेछ नि, जानै पर्छ, त्यो भाइलाई सुनाउनै पर्छ भन्ने। फेरि आयो, फेरि आएर पनि फेरि सुन्नुहोस् भन्दाखेरि मैले भने आज चाहिँ म तपाईँलाई बस्न पनि दिन्न पर्दैन, मलाई थाहा छ तपाईँहरूले यो गोरु खाने र कुकुर खाने धर्म लिनुभएको छ, त्यो नागाहरूको गतिविधि देखेर भनेको पर्दैन भनेर एकदमै जिद गरेँ। र त्यो गुरुङले के भन्नुभयो भने इन्द्र गुरुङले, शर्मा भाइ तपाईँ चाहिँ घमण्डीको एक नम्बर हुनुहुन्छ भनेर भन्यो। लास्टमा उसलाई पनि झ्वाक चल्यो होला नि, अब एक नम्बर घमण्डी हुन्छ। मैले भने घमण्डी सही, तर पनि तिमीहरूले मलाई प्रचार गर्नु पर्दैन। अनि उहाँहरू पनि जानुभयो। र त्यसको पछि करिब 15-20 दिनपछि एकजना प्रचारक आउनुभएछ। उहाँको नाउँ चाहिँ प्रधान हो, प्रधान हुनुहुन्छ। उहाँ चाहिँ हामी इन्डियामा प्रधान भन्छौँ, अब यहाँ चाहिँ तपाईँले के भन्नुहुन्छ, श्रेष्ठ भन्नुहुन्छ होला सायद। र उहाँ चाहिँ अब न्याउरबाटको हुनुहुन्छ। र उहाँ आउनुभएछ मेरो घरमा बाहिर, र उहाँले साइकलको घन्टी बजाउनु भयो। अनि को आएछ भनेर बाहिर हेर्दा एकैचोटि यस्तो नम्रतापूर्वक उहाँले यस्तो गरेर नमस्कार शर्माज्यू भन्दै आउनुभयो। अनि मैले पनि उहाँलाई भित्र स्वागत गरेँ, बस्न दिएँ, अनि परिचय गर्दै लाँदा त उहाँ पनि क्रिस्चियन नै हुनुहुँदो रहेछ। अनि क्रिस्चियन हुनुहुँदो रहेछ। तर एउटा खुसीको कुरो के छ भन्नुहुन्छ भने त्यो व्यक्तिलाई देख्दाखेरि चाहिँ मैले यसले के भन्दो रहेछ सुनौँ न भन्ने मलाई तृष्णा भयो, सुनौँ। अनि त्यो व्यक्तिलाई हेर्दाखेरि चाहिँ एकदम त्यसको अनुहारमा एउटा केही किसिमको ज्योति जस्तो है, यसले चाहिँ मलाई केही भन्न सक्छ, केही गर्न सक्छ भन्ने जस्तो एउटा भाव भयो। अनि हजुर त कति कामले आउनुभएको थियो भनेर भन्दा म शर्मा भाइलाई 2 वर्ष अगाडिदेखि जान्दछु, तपाईँले गरेका यी धर्मका कुराहरू, यी मन्दिर स्थापनाहरू, यी कृष्ण जन्माष्टमी गरेका, रामनवमी गरेका, दसैँ तिहारमा तपाईँले गरेका कीर्तनहरू मलाई सबै थाहा छ। म 2 वर्षदेखि तपाईँलाई जान्दछु, तपाईँले भानु जयन्तीमा कसरी बोल्नुहुन्छ, मान्छेहरूलाई कसरी प्रभाव पार्नुहुन्छ त्यो मलाई थाहा छ र परिचय गर्न मात्रै बाँकी हो। र तपाईँलाई मेरो एउटा प्रश्न छ, त्यो चाहिँ 2 वर्ष अगाडिदेखि मैले तपाईँलाई सोध्न इच्छा थियो, आज मौका पाएँ सोध्छु। त म सोधौँ भनेर सोद्धा मैले भने सोध्नुहोस् भन्दा तपाईँले यति गरेर पनि के तपाईँको आत्माले मुक्ति पाएको छ भनेर सोध्नुभयो। मलाई एकदमै चाख लाग्यो, मुक्ति पाउनु भएको छ भनेर उहाँले सोध्नुभयो। अनि मैले त मुक्ति त पाएको अनुभव गरेको थिएन। किन अनुभव गरेको थिएन भने हामीले त्यतिखेर जति नै दान गरे पनि, पुण्य गरे पनि, तीर्थ गरे पनि, व्रत गरे पनि, जेसुकै गरे तापनि आखिरीमा आरती सेक्ने बेलामा, त्यो थालमा आरती बारेर सेक्ने बेलामा एउटा मन्त्र भन्नु पर्थ्यो। त्यो मन्त्र चाहिँ के हो भने हरिओम पापहम पाप कर्माणम पाप आत्मा पाप सम्भव त्राहिमम पुण्डरीकाक्षै सर्वै पाप हर हरि। पापहम भनेको पापी म हुँ, पाप कर्माणम भनेको पाप कर्म गर्दछु, पाप आत्मा भनेको मेरो आत्मा पापमा छ, पाप सम्भव भनेको फेरि पनि पाप हुने सम्भव छ। हजुरबाबाले पनि त्यही भन्नुभयो है, हजुरबाबाले पनि त्यही भन्नुभयो, फुप्रा बाबाले पनि त्यही भन्नुभयो, बाउले पनि त्यही भन्नुभयो, मैले पनि त्यही भने, छोरा नातिले पनि त्यही भन्छन् भने त कहाँबाट पापबाट मुक्ति पाइयो? पाइएन। अनि मैले हो त्यो कुरा सम्झेपछि अनि मलाई साँच्चै मैले पापबाट मुक्ति पाएको छुइनँ, पाएको भए त किन त्यसो भन्नुपर्ने त? अनि हामी दुईजना चाहिँ उहाँ चाहिँ अब यसले के भन्छ भनेर मलाई हेर्नु रहेछ, म चाहिँ ती कुरा सोचिरहेको थिएँ। अनि भरे भरे पो झस्केर अनि हजुर मैले पापबाट मुक्ति पाएको छुइनँ भनेपछि उहाँले के गर्नुभयो भने बाइबल निकालेर थपक्कै उहाँको यो होली बाइबल है, मलाई अचम्म लाग्छ अहिले, किनभने फट्टै अन्य जातिहरूलाई अहिले त हामी त ठुलो बाइबल त एकैचोटि दिँदैनौँ, धेरै प्रचारकहरूले पनि दिँदैनन्। अनि उहाँले चाहिँ थपक्कै त्यो बाइबल निकालेर मेरो हातमा राखिदिनु भयो र शर्मा भाइ यो पढ्नुहोस्, तपाईँलाई यो पढ्दा तपाईँले मुक्तिको बारेमा केही भेट्नुभयो भने यो बाइबल तपाईँकै भयो र केही पनि भेट्नु भएन भने चाहिँ यो बाइबल मलाई फर्काइदिनु है भनेर उहाँले भन्नुभयो। र अनि हुन्छ म पढ्छु भनेर मलाई बाइबल पढ्न मन लाग्यो, पढेँ। 2 खेप बाइबल पढेँ, एक खेप छिचोल्न 3 महिना लाग्यो मलाई त्यतिखेर, यस्तो मजाले ध्यान दिएर पढेँ। तर कसरी भन्नुहुन्छ भने सिगरेट तान्दै बाइबल पढेँ।
गोल्डन खैनी हाल्दै बाइबल पढ्दै गरेँ। एक खेप पढ्दाखेरि मलाई केही पनि बुझाइ भएन। दुई खेप पढ्दाखेरि चाहिँ बुझाइ अलिकति अलिकति एउटा स्पष्ट भयो। अब अहिले मेरो समय छैन भन्दाखेरि र पनि मैले के बुझ्न सकेँ भने म छोटकरीमा अलिकति समय लिन्छु। मैले दोस्रो चोटि पढ्दाखेरि चाहिँ के के कुरो बुझेँ भने चाहिँ मैले वैदिक धर्मशास्त्रमा सुरुवातमा एउटा लोग्ने विष्णु, लक्ष्मी र शेषनाग साप भेटाएको थियो। बाइबल पढ्दाखेरि पनि आदम इभ र तिनीहरूलाई छल्ने सापै भेटाएँ। हेर्नुहोस् है, एउटा अचम्मको कुरो चाहिँ। दोस्रो चाहिँ त्यो विष्णु, लक्ष्मी, शेषनाग जलाश्रयमा भएपछि दुईटा पुरुषको फेरि उत्पत्ति भयो, शिवजी र चतुर्मुखी ब्रह्मा। र त्यो आदम र इभ पनि त्यो सापको सङ्घर्षमा परेपछि दुईटा पुरुषको जन्म भयो, कैन र हाबेल। त आदिमा उता पनि तिनवटा लोग्ने एउटी आइमा एउटा साप देखा पर्यो, यता पनि तिनजना लोग्ने मान्छे एउटी आइमा र एउटा साप देखा पर्यो। अरे यो त मिल्दोजुल्दो कुरो छ। हो त्यसरी एउटा एकतालको सेकेन्डचोटि चाहिँ प्रकाश भयो। त्यहाँबाट अलिक तल पढ्दै लाँदाखेरि त्यहाँ एउटा हनोक भन्ने व्यक्ति जिउँदै स्वर्ग गएको भेटाए बाइबलमा है। र अब उतापट्टि पनि जलप्रलयको अगाडि एउटै व्यक्ति जिउँदै स्वर्ग गएको थियो, त्यसको नाम हरिचन्द्र थियो। अरे यता पनि हनोक, उता पनि हरिचन्द्र, हबडै उठेको छ है, हबडै उठेको छ। त्यसको पछाडि फेरि अलिक तलतिर जलप्रलयमा आउँदाखेरि नुहाका 8जना परिवारहरू बाँचेको मैले भेटाएँ है। तपाईँहरूलाई पनि थाहा छ होला, नुहाको श्रीमती, 3 भाइ छोरा, 3 बुहारी गर्दाखेरि 8जना मान्छेहरू त्यहाँ बाँचेको हामी भेट्छौँ। र उता पनि श्रीमद् भागवत कृष्ण चरित्रमा के लेखेको छ भने एक दिन कृष्ण राति 12-1 बजीसम्म बाहिर खेलिरहेको थियो। यशोदाले भनी, ए कृष्ण तिमी भित्र आऊ, हेर हाउ आयो भनेर डर देखाउँदाखेरि कृष्णले के भनेको थियो भने, हे माता अघि जब प्रलय भयो बचाए सप्तऋषि र मनु एक मात्र पहिले थिएन कोही हाउ कसरी यी कुरा मानु मैले भनेर। हे माता अघि जब प्रलय भयो बचाए सप्तऋषि र मनु एक मात्र पहिले भन्दा 7वटा ऋषि र मनु एक भनेपछि कति भयो? 8जनै भयो। यता पनि 8जनै बाँचेको छ है, यो त मिल्दोजुल्दो कुरो छ। अनि भन्दै भन्दै लिएर आएर पछि आउँदाखेरि उतापट्टि पनि एउटा युधिष्ठिर भन्ने जिउँदै स्वर्ग गएको छ, यता पनि एउटा एलिया भन्ने जिउँदै स्वर्ग गएको छ। उतापट्टि अन्तिममा मुक्तिदाता भन्दा कृष्णको जन्म्यो, यतापट्टि कृष्णको जन्म्यो। अलिकति उच्चारण कृष्ण र कृष्ण भन्दा अलिकति उच्चारण गर्न मात्रै बेग्लै छ। कृष्ण चाहिँ उहाँ मथुराको जेलमा जन्मियो र कंसले मार्छ भनेर गोकुलतिर भगाइयो। ख्रिस्ट चाहिँ बेथलेममा गाईको गोठमा जन्मियो र हेरोदले मार्छ भनेर मिश्र देशतिर भगाइयो। त्यहाँबाट ख्रिस्टलाई मिश्र देशतिर भगाएपछि हेरोदले 2 वर्षदेखि तलका बालकहरू मार्न अर्डर दिएर रामामा नानीहरू आमाहरूको रुवाबासीको आवाज सुन्यो। उता पनि कंसले पुतनाहरूलाई केसीसुर बकासुरलाई पठाएर 2 वर्षदेखि तलका नानीहरू मारेको कुराहरू भेटिन्छ। अरे यो त एउटै कुरा रहेछ भन्ने हो। त्यस्तै प्रकारले प्रकाश भयो र लास्टमा त्यतिमै मैले के गरेँ भने बाइबल अब फर्काइदिने एउटै रहेछ। त्यहाँ त्यतिखेर चाहिँ के पुग्यो भने हिन्दू धर्म र क्रिस्चियन धर्म चाहिँ एउटै रहेछ भन्ने चाहिँ भयो। अब भेदभाव चाहिँ खतम भयो। र त्यसो गरेपछि लास्टमा एकजना।